हेलो साथीहरू, हाम्रो यो नेक्स्ट एपिसोडमा, नेक्स्ट भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी यो भिडियोमा बीबीएस को प्रत्येक वर्षको सब्जेक्ट्सको बारेमा, यसको स्ट्रक्चरको बारेमा कुरा गर्छौं र म प्रत्येक सब्जेक्टको बारेमा पनि केही कुराहरू भन्छु। सुरु गरौँ। पहिलो वर्ष बीबीएस फर्स्ट इयर भनिन्छ जसलाई। यो वर्ष भनेको तपाईको स्टार्टिङ इयर हो। मैले पहिला भनेअनुसार प्रत्येक वर्ष, प्रत्येक इयर तपाईले 5वटा विषय पढ्नुपर्ने हुन्छ है। त्यसैले बुझ्नुहोस्। अब सब्जेक्ट्सको बारेमा। बिजनेस इङ्ग्लिस, यो भनेको सिम्पली एउटा इङ्ग्लिस नै हो, तर यो इङ्ग्लिसमा चाहिँ तपाईको लिटरेचर बढी हुन्छ। एउटा लिटरेचर इङ्ग्लिस जस्तो हो। यसमा अलिकति ग्रामर पनि हुन्छ हैन, फुल्ली लिटरेचर नभए पनि लिटरेचर र एउटा सिम्पली ग्रामर पनि हल्का मिसिएको हुन्छ। यसमा त्यस्तो अब तपाईले 12 मा पढे जस्तो इङ्ग्लिस हुँदैन, त्यस्तो त्यसमा लिटरेचर पनि त्यस्तै थियो, त्यसमा ग्रामर पनि त्यस्तै थियो, त्यतिको भास्ट हुँदैन। सिम्पली तपाईले एउटा अब स्टोरीहरू हुन्छ, पोएमहरू हुन्छ, यसमा एसेजहरू हुन्छ, तिनीहरूलाई पढ्ने हो, कुनै आर्टिकलहरू हुन्छ तिनीहरूलाई पढ्ने हो, त्यो नै इक्जाममा आउने हो है। यो 100 मार्क्सको हुन्छ, प्रत्येक सब्जेक्ट 100 मार्क्सको हुन्छ है, इच इयर पनि 100 मार्क्सकै हुन्छ। अर्को सब्जेक्ट छ प्रिन्सिपल्स अफ म्यानेजमेन्ट। यो भनेको तपाईले 12को म्यानेजमेन्टमा बिजनेस स्टडिज पढ्नु भएको थियो हैन, त्यही नै सेम हो, अलिकति केही फरक हुनसक्छ, तर यो लगभग 60% जति तपाईले 12 मा जे पढ्नुभयो त्यही नै हो। तपाईले 12 मा बिजनेस स्टडिज भनेर पढ्नु भएको थियो भने अहिले चाहिँ हामीले प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भनेर पढ्नुपर्छ। त्यसलाई हामीले सर्ट फर्ममा POM पोम पनि भन्छौँ। अब अर्को सब्जेक्टको कुरा गर्नुपर्दा माइक्रो इकोनोमिक्स फर बिजनेस, यो भनेको अब इकोनोमिक्सै हो हैन। तपाईले 11 र 12 मा इकोनोमिक्स जुन पढ्नु भएको थियो यसको नै एउटा मर्ज्ड भर्जन हो। र माइक्रो इकोनोमिक्स भनेको इकोनोमिक्सको एउटा पार्ट हो हैन। तपाईले ब्याचलर्स डिग्रीमा अथवा बीबीएसमा दुईटा इकोनोमिक्स पढ्नुपर्ने हुन्छ। फर्स्ट इयरमा माइक्रो इकोनोमिक्स पढ्नुपर्ने हुन्छ र सेकेन्ड इयरमा फेरि अर्को हुन्छ म्याक्रो इकोनोमिक्स भन्ने हुन्छ है। र तपाईले 12 मा माइक्रो र म्याक्रो दुईटै एकैचोटि पढ्नु भएको थियो, तर ब्याचलर्समा चाहिँ माइक्रो इकोनोमिक्स भनेर छुट्टै एउटा बुक नै हुन्छ, त्यही पढ्नुपर्छ। र माइक्रो इकोनोमिक्समा 12 भन्दा अलिकति बढी कन्सेप्ट्सहरू, बढी टपिक्सहरू, च्याप्टर्सहरू हुन्छ र माइक्रो इकोनोमिक्समा न्युमेरिकल्स पनि धेरै नै हुन्छ र माइक्रो इकोनोमिक्स डिपली नै पढ्नुपर्ने हुन्छ। अर्को सब्जेक्ट छ बिजनेस स्ट्याटिस्टिक्स अथवा सिम्पली भाषामा त यो एउटा म्याथमेटिक्स हो है। तपाईले 11 र 12 मा नै जुन बिजनेस म्याथमेटिक्स पढ्नुभयो अथवा म्याथमेटिक्स पढ्नुभयो हैन, सिम्पली हैन, त्यस म्याथमेटिक्स पढ्नुभयो, त्यही म्याथमेटिक्सको बिजनेस स्ट्याटिस्टिक्स भन्ने स्ट्याटिस्टिक्समा नै यो स्पेसलाइज्ड भर्जन हो। यसमा अरू कुनै पनि अरू किसिमको म्याथमेटिकल सब्जेक्ट्सहरू अथवा टपिक्सहरू हुँदैन। यो पनि 100 मार्क्सकै हुन्छ र तपाईहरूले यसमा जुन 12 मा अथवा 11 मा पढ्नुभयो त्यो नै यसमा छ हैन। अलिकति फरकहरू हुनसक्छ, तर 11 र 12 मा जुन टपिक्सहरू पढ्नुभयो त्यो हुनु पनि हुन्छ। जस्तो कि तपाईँले सेन्ट्रल टेन्डेन्सी पढ्नुभयो 12 मा, त्यो पनि छ यहाँ, मेजर्स अफ डिस्पर्सन पनि छ, अनि प्रोबाबिलिटी छ, स्क्युनेस छ, कर्टोसिस भन्ने हुन्छ, अनि अरू टपिक्सहरू पनि छ। तपाईँले पढ्दाखेरि नै डिपली बुझ्नुहुन्छ। र लास्ट सब्जेक्ट छ फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस भन्ने टपिक छ, सब्जेक्ट छ। यो भनेको तपाईँको एकाउन्टिङ नै हो, अलिकति फरक हुन्छ। 12 मा जति पढ्नुभयो त्यो नै छ हैन, 60% 12 मा पढ्नु भएको छ त्यही नै छ, र बाँकीको पर्सेन्टेज चाहिँ तपाईँको नयाँ कुराहरू हुन्छ। र यसरी नै तपाईँको फर्स्ट इयर बिबिएस कम्प्लिट हुन्छ है। र यसमा ध्यान दिनुपर्ने कुरा के हो भन्दा तपाईँले बिबिएस फर्स्ट इयर प्रत्येक सब्जेक्ट बुझ्नै पर्ने हुन्छ। तपाईँले यत्तिकै हावाको तालमा चाहिँ यो सब्जेक्ट्सहरू क्लियर गर्न सक्नु हुँदैन है। त्यसैले मिनिमम पास हुने गरेर चाहिँ प्रत्येक विषय पढ्नुहोस् र पढ्नुपर्छ पनि। त्यस्तो क्लियर गर्न गाह्रो छैन, तर तपाईँले यसलाई एकदमै हल्का लिनुभयो भने चाहिँ तपाईँको फेलियर हुने चान्स एकदम बढी हुन्छ है। र यसरी नै तपाईँको बिबिएस फर्स्ट इयर कम्प्लिट हुन्छ पढेर चाहिँ। र तपाईँ यो पढेपछि एक महिनापछि अब सेकेन्ड इयरमा जानुपर्ने हुन्छ र सेकेन्ड इयरमा तपाईँले के के पढ्नुपर्छ त्यो हामी अर्को भिडियोमा जान्नेछौँ। हस् त, धन्यवाद।